माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा राष्ट्रिय परीक्षा बोर्डले आज सार्वजनिक गरेको छ। नतिजा सार्वजनिक भएसँगै एसईईको नतिजामा कतिपय विद्यार्थीहरूको चाहिँ राम्रो रिजल्ट आएको छ भने कतिपय विद्यार्थीहरूको चाहिँ एउटा विषयमा एनजी ल्याउनु भएको छ, दुईवटा विषयमा एनजी ल्याउनु भएको छ अथवा कतिपय विद्यार्थीहरूले दुईभन्दा बढी विषयमा पनि एनजी ल्याउनु भएको छ। यदि तपाईँहरूको नतिजामा चाहिँ एनजी आएको छ भने अब चाहिँ तपाईँले के गर्ने त? यस विषयमा चाहिँ म तपाईँहरूलाई जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा आज सार्वजनिक गरेको छ। नतिजा सार्वजनिक भएसँगै कतिपय विद्यार्थीहरूको राम्रो नतिजा आएको छ भने कतिपय विद्यार्थीको एउटा विषयमा एनजी आएको छ, दुईवटा विषयमा एनजी आएको छ, कतिपय विद्यार्थीहरूको दुईभन्दा बढी विषयमा पनि एनजी आएको छ। अब चाहिँ एनजी आएका विद्यार्थीहरूले के गर्ने त? सबैभन्दा पहिले तपाईँहरूले चाहिँ एउटा विषय अथवा दुईवटा विषयमा एनजी ल्याउनु भएको छ भने तपाईँले चाहिँ के गर्ने त, यो विषयमा जानौँ। तपाईँहरूले चाहिँ नतिजा प्रकाशन भएको एक महिनापछि दुईवटा विषयसम्म एनजी आउनेले चाहिँ मौका परीक्षामा चाहिँ सहभागी हुन पाउने भएकाले तयारी गरी ग्रेड वृद्धि गर्न सक्ने अवसर रहेको छ। तपाईँहरूको चाहिँ एउटा विषयमा एनजी आएको छ अथवा दुईवटा विषयमा एनजी आएको छ भने तपाईँहरूले चाहिँ एक महिनापछि सञ्चालन हुने ग्रेड वृद्धि पूरक परीक्षामा चाहिँ सहभागी भएर ग्रेड वृद्धि बढाउने चाहिँ अवसर चाहिँ पाउनु भएको छ है। सोको नतिजा एक महिनाभित्र प्रकाशन हुने भएकाले कक्षा 11मा भर्ना भई अध्ययन कार्य अगाडि बढाउन अर्को वर्ष कुर्नु नपर्ने हुन्छ। तपाईँहरू चाहिँ एउटा विषयमा एनजी ल्याउनु भएको छ अथवा दुईवटा विषयमा एनजी ल्याउनु भएको छ, तपाईँहरू चाहिँ ग्रेड वृद्धि पूरक परीक्षामा सहभागी भई ग्रेड बढाउन सफल हुनुभयो भने तपाईँले चाहिँ यही वर्ष कक्षा 11 अध्ययन गर्न पाउनुहुन्छ है। तपाईँहरूको नतिजा एक महिनाभित्रमा चाहिँ सार्वजनिक हुन्छ र तपाईँले कक्षा 11 अध्ययन गर्न पाउनुहुन्छ। त्यसै गरी अब दुईभन्दा बढी विषयमा एनजी ल्याउने विद्यार्थीहरूको हकमा चाहिँ के व्यवस्था छ त? राष्ट्रिय परीक्षा बोर्डले के व्यवस्था गरेको छ त? दुईभन्दा बढी विषयमा एनजी भएका लगातार 3 वर्षसम्म चाहिँ एनजी आएका विषयमा मात्र ग्रेड वृद्धिका लागि वार्षिक परीक्षामा सम्मिलित हुन पाउने व्यवस्था रहेको छ। तपाईँको चाहिँ दुईभन्दा बढी विषयमा चाहिँ एनजी आएको छ भने तपाईँले चाहिँ 3 वर्षसम्म एनजी आएका विषयको मात्रै परीक्षा दिने व्यवस्था चाहिँ राष्ट्रिय परीक्षा बोर्डले गरेको छ। मैले चाहिँ तपाईँहरूलाई सम्पूर्ण विषयमा चाहिँ जानकारी दिइसकेको छु। I hope तपाईँहरूलाई जानकारी इन्फर्मेटिभ लाग्यो होला र नतिजालाई लिएर तपाईँका केही समस्याहरू छन् भने तपाईँले हाम्रो कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। सकेसम्म म तपाईँहरूको समस्याको समाधान दिने प्रयास गर्नेछु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरूको चाहिँ नतिजामा एनजी आएको छ, एनजी आइसकेपछि के गर्ने भन्ने विषयमा चाहिँ जानकारी छैन। त्यसैले तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।